मार्फत, खेलकुद मार्फत, जिल्ला खेलकुद मार्फत, नेपाल कराटे सङ्घ मार्फत, सितोरे कराते सङ्घ मार्फत निरन्तर हामीले चाहिँ यो आफ्नो टिम बनाएर गाउँ गाउँमा, स्कुल स्कुलमा एउटा मोटिभेसन दिने र यो विशेष गरी अहिलेको जमानामा चाहिँ लहलैमा लागेर, साथीभाइमा लागेर चाहिँ यो लागु औषध कुलतमा लाग्ने एकदमै भयावह अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले स्कुलमा चाहिँ मार्क्स डिस्टिङसन मात्र होइन, हामीले उहाँहरूको स्वास्थ्य, जीवन उपयोगी शिक्षा, मोटिभेसनका कुराहरू पनि सिकाउनुपर्छ भनेर निरन्तर खेलकुदलाई, एजुकेसनलाई जोड दिँदै आएका छौँ भन्ने सन्देशका साथ आजका प्रमुख अतिथि एकदम उहाँले एकदम ग्राउन्ड लेभलदेखि हाम्रा पदम सर, पदम कुँवर ग्राउन्ड लेभलदेखि यहाँसम्म एउटा जीवनमा नि जीवन सहज जीवन बाँच्दा मान्छेले केही पनि सिक्दैन अरे। जीवनमा उतार चढाव कठिनाइबाट जो मान्छे आइपुग्छ त्यसले जीवनमा धेरै कुराहरू भोगेको हुन्छ। त्यस्तै जीवनमा यी धेरै उमेर नखाएको भए पनि एउटा ऊर्जाशील यौन उमेरमा धेरै कुरा भोगेर यो स्थानमा पुग्नुभयो। जेसिसको शिवसतासी अध्यक्ष, यी यहाँका प्रिन्सिपल, निरन्तर आफ्नै छोरी हाम्रो आरुषी कुँवर ब्ल्याक बेल्ट भइसकेका छिन्, अर्को आरोही कराटे सिक्दैछिन्। मतलब यसको मतलब हामीले अरूलाई मात्रै अर्को उपदेश दिने होइन, सकारात्मक सुरुवात घरबाटै गर्नुपर्छ भन्ने सन्देश दिँदै दिनुभएको छ। उहाँका लागि एकदम हार्दिक धन्यवाद। र जुन प्याब्सनले अरू पालिकामा एउटा काँता सानो गरौँ मात्रै भनेको थियो, हामीले पदम सर, सूर्य सरहरूसँग सहकार्य गरेर, प्याब्सनसँग सहकार्य गरेर यी सबै 10वटा स्कुलका विद्यार्थीहरू आएका छन्। यहाँ 10वटा स्कुलका विद्यार्थीहरू एउटा परिवार भएका छन्। कराटेले के जोडेको छ? मन जोडेको छ, सम्बन्धहरू जोडेको, माया, प्रेम, सद्भाव र सकारात्मक ऊर्जाहरू जोडेको छ। तिमीहरू कराटेको माध्यमबाट हामी यहाँ कम्पिटिसन गर्न आएका होइनौँ, कोही हार्दैन जित्दैन, हामी सबैले या त जित्छौँ या त केही सिक्छौँ है। यहाँ जित्ने हार्ने भन्दा पनि तिमीहरूले हर गेम खेल्नु बेला थरथर काम्थ्यौ, जब मैदानमा आयौ, मैदानमा आएपछि तिमीहरूको मनोबल बढ्यो, ए I am something, म पनि केही हो, एभ्री वान is special, यो बेटर छ, यो बेटर छैन, सबैजना बेटर छौँ। तपाईँहरू एभ्रिथिङ is within you, ब्रह्माण्डमा अति ऊर्जा छ, तपाईँसँग सबै थोक छ। र त्यसैले तपाईँले लिने कि नदिने, तपाईँलाई एउटा प्रकृतिले नोटबुक देखाएर पठाएको छ, एउटा नोटबुक होइन नि यो, अगाडिको पानामा जन्म, अन्तिम पानामा मृत्यु लेखेर बिचका सबै पानाहरू खाली राखेको छ। त्यो खाली पानामा तिमीहरूले के लेख्ने? त्यो तिमीहरूको जीवनभरि के लेख्ने त्यसैमा भर पर्छ। त्यसै कारण जीवनलाई उत्कृष्ट बनाउने, सकारात्मक बनाउने, अरूका लागि पनि काम गर्ने भन्ने सन्देश दिँदै आगामी दिनमा निरन्तर प्याब्सनले अझै बृहत 10 क्लाससम्मको बृहत प्रतियोगिता गर्नेछौँ र योभन्दा पछाडि पनि हामी अब स्कुल च्याम्पियनसिप, वडाको स्कुल च्याम्पियनसिप चाँडै हुनेछ। यहाँ पनि 2 हप्ता पछाडि हामीले एउटा विशेष सेमिनार ट्रेनिङ राखेका छौँ र यसको सुरुवात, प्याब्सनको सुरुवात र हामीले शिवगञ्जबाट कराटे सुरु गरेका थियौँ र अमृतसर यहाँ हुनुहुन्छ। विशेष गरी यो कराटे शिवसतासीमा बोर्डिङ स्कुलमा सुरुवात गर्ने हाम्रो अमृतसरको लागि विशेष ताली बजाइदिन अनुरोध गर्दछु। यो जुन सुरुवात गर्नुभयो र म पनि युरोपमा थिएँ, फर्किसकेपछि 2073-74 सालदेखि मेन्स सितौरे कराटे भनेर यहाँ पनि सुरु भएको थियो कराटे भनेर। त्यसमा बिचमा ग्याप भयो, त्यसलाई निरन्तरता अहिले हाम्रो केएनके कवडमा नियमित बेलुका ट्रेनिङ हुन्छ। यहाँ पनि हप्ताको 2 दिन रेडुमा पनि हुन्छ। सिधैमा पाएका छौँ, केही समय नानीहरूको लागि दिउँ भनेर हामी निरन्तर लागेका छौँ। विशेष गरी मेरा गुरु यो ठाउँमा कराटे इस्टाब्लिस गर्ने मेरा बाउ थाङ्ने भए पनि, मेरा बाउ प्रधानमन्त्री भए पनि मेरै बाउ हो। त्यो भने जस्तै गुरु पनि हाम्रा गुरु विशेष गरी नानीहरूले चुन हामीलाई हात जोडेर सिकाउने राम गुरु युवराज पाठक उठिदिनुहोस्। तपाईँलाई विशेष चिन्ह गराउन चाहन्छु उहाँको लागि। एकदमै उहाँ हाम्रो गुरु। अहिले जति पनि यहाँ कराटे जुन ठाउँमा म पुगेको छु उहाँको एकदम योगदान छ। त्यस्तै मेरा बुवा बाउ धेर बोल्दैन, धेरै थोक दिन्छन् अरे चुपचाप है। बाउको महत्त्व बाउ नहुँदा मात्र बुझिन्छ अरे। मैले मेरा बाबुआमालाई संसारभरि जहाँ पनि चिनुन् र मलाई यो संसार देखाउने मेरा मातापितालाई पनि धन्यवाद। मेरो बुवा पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि विशेष ढोग सम्मान र सम्पूर्ण हाम्रो कराटे महासङ्घ झापा जिल्ला खेलकुद विकास समितिमा हामी निरन्तर छौँ प्रवक्ता सदस्यको रूपमा। जिल्ला खेलकुद विकास समिति, शिवसतासी कराटे परिवार, नेपाल कराटे महासङ्घ, नेपाल सितौरे कराटे सङ्घ, जति पनि अहिले खेलाडी आएका छन् सबै सितौरे कराटेका छन् शिवसतासीमा। र त्यसको म केन्द्रीय सदस्य भएको नाताले तपाईँहरूलाई सरहरूमा एउटा सुझाव, तपाईँहरूकामा हामी यो कराटे भनेर किक बक्सिङ हान्ने र यो गोड मान्छे मात्रै होइन, हामीले जीवन उपयोगी शिक्षा दिन्छौँ, मोटिभेसनका कुराहरू सिक्छौँ, योगा दिन्छौँ, स्वास्थ्यका कुरा दिन्छौँ, मस्तिष्क विकास भएर चाहिँ मार्क्स मात्र होइन, यो देशमा केही गरी खान सक्ने उत्कृष्ट नागरिक बनाउन हामीले पनि योगदान दिन पाऊँ। यो सित्तैमा पाएको जीवनमा हाम्रो पनि यो जीवनको सदुपयोग हो भन्ने चाहनाले शिव झापाभरि हामी महिला आत्मरक्षा तालिमदेखि लिएर मोटिभेसनल कुराहरू निरन्तर दिने बाचा गर्दै यो विशेष गरी मेची बोर्डिङ स्कुल, यो त हाम्रै स्कुल, हामी यहाँ निरन्तर छ। प्याब्सन शिवसताक्षी र प्याब्सनले झापाभरि पनि तपाईँले कल गरिदिनु होला। यहाँ सूर्य सर हुनुहुन्छ, सूर्य सर हाम्रो कराटेको जिल्ला कमिटी सल्लाहकार हुनुहुन्छ अहिले उहाँ, र प्याब्सनको सचिव हुनुहुन्छ। सँगै हाम्रो पदम सर जेसिस भनेको जुन आफ्नै गोजीको खर्च गरेर समाजसेवा गर्ने संस्था हो, त्यहाँ हुनुहुन्छ। र निरन्तर अब हामी कुनै स्कुललाई भेदभाव नगरिकन यो उत्कृष्ट नागरिक, उत्कृष्ट शिक्षित युवाहरूलाई रोक्ने बोर्डिङ स्कुलहरू प्याब्सनप्रति हार्दिक धन्यवाद दिँदै यो प्रतियोगिता सफाई हार्दिक धन्यवाद। नानीहरूलाई उत्तरोत्तर प्रगतिको कामना। घरमा गएर के भन्ने थाहा छ? ए माता पिता आमा बुवा, तपाईँहरूलाई धन्यवाद। बिहानै उठेर सूर्यलाई धन्यवाद, चन्द्रमालाई धन्यवाद, धरतीलाई धन्यवाद, नदीलाई धन्यवाद, पानीलाई धन्यवाद। तपाईँले त्यसै जीवन दिनुभयो, यो उत्कृष्ट जीवन हो, हरेकलाई धन्यवाद दिने है। यति भन्दै धन्यवाद। जय खेलकुद होस्।